सिपी सर, तपाईँसँग अहिले मैले कुरा गरेको चाहिँ समाज टाइमको लागि हो होइन?
हजुर हजुर
म तपाईँको यो कुराकानी मेरो सुविधाको लागि चाहिँ मैले रेकर्ड गरेको छु है।
हजुर।
आज चाहिँ दुई पक्ष बिचमा चाहिँ हस्ताक्षर भएको भनेर भर्खरै यो पत्र सार्वजनिक भएको छ। एनआरएन अमेरिकाको समानान्तर दुईवटा कमिटी भएको भनेर चाहिँ दाबी थियो। त्यसमा तपाईँको के टिप्पणी छ?
अब यो आज यो वार्ता हुने विषयमा तपाईँको बिहान छलफल भएको हो। त्यसपछि तपाईँको यो वार्ताका विषयमा अहिले आएका 6वटा बुँदाका विषयमा तपाईँको हामीले कार्य समितिमा लगेर तपाईँको छलफल पनि गरेका हौँ र त्यसमा तपाईँलाई केही बुँदाहरू पनि तपाईँको प्राप्त नभएको हुनसक्छ, त्यो पनि म पठाइदिन सक्छु। र त्यहाँ दुई किसिमको सम्झौता छ, एउटा एनसिसी को वर्तमान नेतृत्व कृष्ण लामिछाने र बुद्धि सुवेदीले पालना गर्नुपर्ने र अर्को चाहिँ तपाईँको आइसिसीले पालना गर्नुपर्ने भनेर एक किसिमको ड्राफ्ट प्राप्त भएको थियो मलाई। त्यो विषयमा तपाईँको कार्य समितिमा छलफल हुँदाखेरि कार्य समितिका अधिकांश सम्पूर्ण साथीहरूले आइसिसीले गर्नुपर्ने सम्पूर्ण तपाईँको नियम यी बुँदाहरू र तपाईँको एनसिसीले सँगका कार्य यी बुँदाहरू कसरी कार्यान्वयन हुन्छन् यी सबै विषयमा तपाईँको छलफल हुनुपर्छ र तपाईँको के छ भने आइसिसीले यसलाई अनुमोदन गरिसकेपछि एउटा सहमतिको प्रक्रियामा जाने भन्ने कुराको तपाईँको निष्कर्षमा हामी बैठक टुङ्ग्याएको हो। तर यो अप्रत्याशित रूपमा जुन रूपमा तपाईँको अध्यक्ष कृष्ण लामिछानेबाट हस्ताक्षर भएको कुरा आइरहेछ, यो चाहिँ म आफै आश्चर्यमा छु होइन। अब यसले चाहिँ तपाईँको के छ भने हाम्रो अभियान चाहिँ तपाईँको कन्टिन्यू चल्ने मैले देखिरहेको छु विष्णुजी।
भनेको यो जुन सहमति भयो त्यसकोमा तपाईँहरूको अब प्रष्ट असहमति रहने भयो।
यसमा हाम्रो पूर्ण रूपमा असहमति रहन्छ र हामी कुन प्रक्रिया र विधिमा अगाडि बढ्ने भन्ने विषयमा तपाईँको हाम्रो तपाईँको अब पुराना अभियन्ता साथीहरू आइसिसीका तपाईँको साथीहरूसँग तपाईँको छलफल गरेर हामी अगाडि बढ्ने सोचमा छौँ र हामी सायद तपाईँको आज नै केही तपाईँको बैठक बस्दैछ चाँडै।
अब यो अब साधारण सभा चाहिँ
अब साधारण सभाको विषयमा पनि उहाँहरूको तपाईँको आइसिसीको त यहाँ अध्यक्षज्यूहरू तपाईँको उपस्थित हुनुभएको थियो भन्ने मैले समाचार अपुष्ट पाइरहेको छु होइन। उहाँहरूले तपाईँको के छ भने के किसिमको तपाईँको निर्णय गर्नुभयो त्यो 6 बुँदा बाहेक त्यो कुरा बाहिर आइरहेको छैन होइन। र त्यो तपाईँको ती बैठकका निर्णयहरूको तपाईँको बुँदा बाहेक अरू बाँकी विषयमा के कुरा भएका छन् त्यो बुझेर त्यही अनुसार हामी तपाईँको साधारण सभाको विषयमा निर्णय गर्छौँ।
यो 6 बुँदे भन्दा पनि अरू सहमति भएको छ र?
6 बुँदे भन्दा अरू सहमति चाहिँ तपाईँको के छ भनेदेखि केही बुँदाहरू तपाईँको के छ महासचिव आइसिसीको महासचिव गौरीराज जोशीजीले बिहान हाम्रो बैठकभन्दा अगाडि पठाउनु भएको छ होइन। त्यो बुँदा तपाईँको म मिडियालाई उपलब्ध गराउन सक्छु,
लौ न, त्यो पाउन मैले पनि।
म त्यो ड्राफ्ट तपाईँलाई पठाइदिन्छु।
भने तपाईँहरूको मिटिङमा जुन पठाइएको थियो त्योभन्दा फरक हिसाबको सहमति भएको हो।
बैठकले चाहिँ आज तपाईँको सहमति गरेर हस्ताक्षर गर्ने भन्ने कुराको निर्णय चाहिँ नभएको हो होइन। कोही साथीहरूले पनि तपाईँको के छ भने हस्ताक्षरको पक्षमा हुनुहुन्न, त्यो पहिलो कुरो। दोस्रो कुरो तपाईँको के छ भने अधिकांश साथीहरूले भनिसकेपछि अध्यक्षज्यूले चाहिँ आज सहमति हुँदैन, म तपाईँको के छ भने यी कुराहरू आइसिसीले तपाईँको निर्णय गरेर आइसिसीको बैठकबाट पारित भइसकेपछि तपाईँको हामी सहमतिको प्रक्रियामा जाने भन्ने विषयमा म कुरा राखेर आउँछु भनेर अध्यक्षज्यू जानुभएको हो। तर अप्रत्याशित रूपमा जुन आएको छ मिडियामा अहिले बाहिर मैले सामाजिक सञ्जालमा देखिरहेको छु यी पेपर उहाँको हस्ताक्षर भएको, अब यो चाहिँ अप्रत्याशितै हो। यस विषयमा तपाईँको के छ भने हामी अनभिज्ञ हौँ, तपाईँको यो विषयमा सहमति भएको थिएन कार्य समितिको बैठक।
अनि खास यो 6 बुँदामा चाहिँ के चाहिँ आपत्ति हो तपाईँहरूको चाहिँ?
6 बुँदामा के आपत्ति भन्दाखेरि पनि तपाईँको जुन रूपमा बुद्धिजीलाई तपाईँको अब प्रकाशजीले तपाईँको आइसिसीको 82औं बैठक अनुसार तपाईँको के छ भने बुद्धिजीको कमिटी नरहने भन्ने कुराको निर्णय आइसिसीले गरेको निर्णय हो। र पहिलो कुरो आइसिसीको त्यो 82औं बैठकको निर्णय सचिनुपर्छ भन्ने पहिलो एजेन्डा, बुझ्यो नि त। दोस्रो एजेन्डा तपाईँ पनि अमेरिकाकै पञ्जीकृत सदस्य नारायणको तपाईँलाई पनि जानकारी होला, सामाजिक सञ्जालमा तपाईँको यो बुद्धि सुवेदीजीका व्यक्तिगत प्रवक्ता तोया दाहालजीले जुन रूपमा तपाईँको के छ भने अमेरिका क्षेत्रका आरसी डिआरसीज्यूहरूलाई तपाईँको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुभएको भएको एउटा पत्र सार्वजनिक भएको छ। त्यो पत्रको आधारमा तपाईँको के छ भने कुरा गर्दाखेरि आज तपाईँको बुद्धिजीसँग कृष्ण लामिछानेको सम्झौता आइसिसीको रोबरमा हुँदै गर्दा ती आरसी डिआरसीजीहरूलाई गरेको कारवाही कुन चरणमा पुग्यो?
तेस्रो एजेन्डा भनेको तपाईँको दुईटा कमिटीले एउटै समयमा तपाईँको दुईटा स्थानमा तपाईँको एजीएम साधारण सभाको घोषणा गरिएको थियो। र आज तपाईँको के छ भनेदेखि यी बुदाहरूमा तपाईँको अब डालसको साधारण सभालाई स्थगित गर्ने भनेर त तपाईँको मैले त्यहाँ बुदाहरूमा पाएको छैन, के लेखिएको छैन, हैन। र 81 तपाईँको के छ भनेदेखि नर्थ क्यारोलिनामा एकताको अधिवेशन, एकताको साधारण सभा गर्ने भनेको छ, हैन, बुझ्नु नि त। एउटा तपाईँको साधारण सभा तपाईँको आइसिसीले रोकिएको चिठी दिइसकेपछि न अर्को साधारण सभा एकताको हुन्छ, नत्र कार्य समितिका अधिकांश साथीहरू चाहिँ एउटा कमिटीका साथीहरू चाहिँ डालास एजिएममा लागिरहनु भएको छ। अब 81 एकताको अधिवेशन भनिएको छ। अब यो डालासको एजिएम तपाईँको रोक्ने, स्थगित गर्ने कसको जिम्मेवारीको कुरा हो? अध्यक्षज्यूले गएर सही गर्नु भएको छ। कार्य समितिको बैठकबाट तपाईँको एजिएम रोकिएको भनेर तपाईँको के छ भने निर्णय भएको छैन, भन्नु न। यो त अत्यन्त केटाकेटी खेल भन्दा पनि कच्चा खेल देखिरहेको छु मैले विष्णुजी।
अब यो त अलिकति तेस्रो धार जबरजस्ती उदाउने जस्तो देखियो होइन त। अब किनकि अहिले सहमतिमा हामीले फोटोमा देखिरहेका छौँ, त्यहाँ चाहिँ गौरी जोशी स्वयं उपस्थित हुनुहुन्छ होइन, हरिबोल भण्डारी पनि त्यहाँ देखिरहेका छौँ, कृष्णजीवी पन्त भनेपछि बुद्धि सुवेदीसँग असन्तुष्ट अथवा चाहिँ रुष्ट व्यक्तिहरू त्यहाँ भइसकेपछि अब त्यहाँ सुनिल शाह पक्षको मान्छेको अनुपस्थिति देखियो, त्यो फ्याक्टरले काम गर्ने त होइन।
अब मैले देखेको चाहिँ सरस्वती तपाईँको के छ भनेदेखि अब कार्य समितिका साथीहरूसँग सरसल्लाह भएको छैन, बुझ्नु नि त। अमेरिकाको विश्वको आइसिसी अहिले तपाईँको दुईटा चलिरहेछन्, एउटा तिनवटा अध्यक्षवाला, एउटा एउटा अध्यक्षवाला, बुझ्नु नि त। अब अर्को एउटा अध्यक्षवाला तपाईँको जो शेष घलेजीले समर्थन गर्नुभएको छ त्यो कमिटी चाहिँ अहिले नै तपाईँको के छ भने अमेरिकामा तपाईँको बनि नसकेको अवस्था र बुद्धिजीको विरुद्धमा भएका साथीहरू अहिले तपाईँको कृष्ण लामिछानेजीको यो पछिल्लो गतिविधिको क्रियाकलापबाट विचलित भएका साथीहरू जो अभियानमा जोडी बस्न चाहन्छन्, कन्टिन्यू गर्न चाहन्छन्, यिनीहरूको विरुद्धमा जुन रूपमा तपाईँको कृष्ण लामिछानेको समितिमा सम्मिलित भएका साथीहरू होइन, भोलि यिनीहरूले यही अभियानलाई कन्टिन्यू गर्ने हुँदाखेरि भोलि अर्को कुनै पनि तेस्रो पक्षले फाइदा लिने र तेस्रो पक्षले भोलि गौरीजी, केशव पौडेलजीले, रविना थापाजीले हामी अमेरिकाको स्ट्रङ आइसिसी हो भन्दै गर्दाखेरि पनि उहाँहरूभन्दा पनि बलियो एनसिसीको निर्माण हुन सक्ने सम्भावना मैले धेरै देखिरहेको छु विष्णुजी।
भनेको अर्को यता विनोद कुमारको नेतृत्वमा रहेको आइसिसी कुरा गर्नुभएको।
एबिसिडी जसले पनि तपाईँको यो अवसरको भोलि फाइदा लिन सक्छ नि त।
तर एउटा प्रश्न, अब गौरी जोशी नै यो सहमतिमा सहभागी भइसकेपछि त तपाईँहरू त अलिक कमजोर देखिनुहुन्छ नि अब होइन?
गौरी जोशी नै सहभागी भए पनि होइन, नीति र नियम त तपाईँको गौरी जोशीजी पनि पञ्जीकृत
किन भन्दा अमेरिका, मैले गौरी जोशी मात्रै पनि पर्टिकुलर भन्दा पनि अमेरिकाका आइसिसीको महासचिव दुवैजना अमेरिकाबाट हुनुहुन्छ, केशव पौडेल र गौरी जोशी। अनि अध्यक्ष जसलाई चाहिँ तीन अध्यक्ष मात्रै एक अध्यक्ष जसलाई यहाँ अमेरिकाको यो विवाद समाधान गर्ने जिम्मा दिएको रमिना थापा, उहाँको पनि सहमतिमा यो सम्झौता भएको हो भनिएको छ। त्यो गर्दा त तपाईँहरू त अलिक कमजोर देखिन्छ नि जति पहिला हुनुहुन्थ्यो कृष्ण लामिछाने यो सहमति।
तपाईँको त्यो कुरा मैले माने। तपाईँले यहीँबाट हेर्दाखेरि तपाईँको अमेरिकामा यिनीहरूको धरातलको पछाडि अब कति मान्छे हिँड्छन् भन्ने महत्त्वपूर्ण कुरा हो कि भन्नु नि त। हिजो तपाईँको गौरीजी जोशीजीले नि तपाईँको के छ भने निर्देशन र सल्लाहमा तपाईँको निर्माण भएको कृष्ण लामिछानेको कमिटी, बुझ्नु नि त। आज कृष्ण लामिछानेले गएर हस्ताक्षर गर्दै गर्दा त्यो कमिटीमा भएका तपाईँको के छ भने 18 जना सल्लाहकार साथीहरू, तपाईँको के छ भने 25 जना तपाईँको अरू कार्य समितिका साथीहरू कृष्ण लामिछाने बाहेक होइन, अरू तपाईँको के छ भने नयाँ निर्माण भएका तपाईँका च्याप्टरका साथीहरू त तपाईँको अब हामी कता जाने भनेर तपाईँको खोजी भइरहेछ नि त। उहाँहरूको निर्णय प्रक्रियामा त उहाँहरू सहमत हुनुहुन्न नि त। त्यसले गर्दाखेरि भोलि गौरीजीलाई नै तपाईँको कमजोर बनाउने हो नि त।
अब तपाईँहरूको यो सामूहिक भनौँ न बाँकी रहेका जुन कृष्ण लामिछानेज्यूको निर्णयपछि त्यसमा असहमति हुनेहरूको के बैठक बसेर अफिसियली केही निर्णय गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ?
हामी अब तपाईँको के छ भने अहिले भर्खरै अब अप्रत्याशित रूपमा यो निर्णय आएको छ, बुझ्नु नि। र तपाईँको यस विषयमा हामी चाँडै नै छलफल गर्छौँ सर।
हस्, धन्यवाद।
धन्यवाद विष्णु।